देखा त कतिवटा, एउटा, दुईटा, तिनटा, चारवटा।
दुईटा, तिनटा, चारवटा, पाँचवटा।
Guys, good morning and welcome to my new vlog. I hope सबजना सन्चै and fit and fine हुनुहुन्छ होला। म पनि एकदमै सन्चै एन्ड फिट एन्ड फाइन छु। मासतिर आएर भ्लग स्टार्ट गरेको कि झर्या भन्नुहुन्थ्यो बाबाले, शीत झर्या किन हेरौँ, अनि ज्याकेट पनि सुक्यो किन हेरौँ। त्यो मोटो ज्याकेट पनि पुरै मैलिसक्यो क्या, लिँदा पनि मुला त हावा पनि नछेक्ने टाइपको भइसक्यो। शीत चाहिँ एकदम मजाले झरेर रहेछ क्या गाइज। यो पनि पुरै भिजेर आएको, तर देखिन्न यहाँबाट भिजेको कि भिजेको छैन भन्ने, तर हरि भिजेको यार। मोबाइल किरकिर किरकिर भएर केही देखेको छैन। हेर्दै शीतको हालत। ए मेरा बा, हाफ लाएर आएको छु कि अझै म त ए हाफ र ट्राउजरमा आइदिएछु। ए यस्तो ओहो, पानी परेको हो कि शीत झरेको हो कि चिसो बढेर हो कि जाडो लाएर हो कि के हो यस्तो भने। पुरै भिजे हवे बाटो। अरे मुला ऐ धेरै बोल्ने रहेछ यार यो फेरि। पानी जमे यार, झारिदिउँ यसलाई झरो। ज्याकेट त भेटियो होइन, यहीँ लाएर जाने होला आज। यस्तो चिसो छ फेरि बाहिर, केही भयो भने यो लाम। अनि अरू स्वेटर तल छ, अझ एउटा स्वेटर यहाँ छ रातो, त्यो स्वेटर लाएर जानु पर्ला गाइस। त्यो मोटो ज्याकेट भएको भए सजिलो हुन्थ्यो, केही लाउन पर्थेन होइन, भित्रबाट एउटा स्वेटर लाए हुन्थ्यो। अब त्यो मोटो ज्याकेट पनि मैले छ, अब आज फेर्ने भनेको आज यस्तो छ, शीत झरेर औडा, के गरौँ नगरौँ भइरहेको छु यार म। भैँसी हुन्छ तल अझ एउटा छ, अब अरू के छ र लाउनलाई केही छैन, जाडो भएर अब त जानु। अघि नै शरीर तातेको थियो र त्यही भएर केही भएन, अब त चिसो भयो। ऱ्याकेटको खोल हुन्थ्यो, आज चाहिँ मालु भाइले लिएर गयो, ऱ्याकेट यही छ, साँझ लिएर आयो भने आज आउन्न भन्छ। बाहिर यस्तो छ यार। अब जाने शीत झरेको थियो कि र, अब अहिले हल्का कम भयो के हेर मजाले। त्यसपछि चल्दै त गइछ, त्यसलाई पन्जा पनि छ चाहिँ यहाँ, तिनवटा पन्जा हेर मसँग, यो छ अङ्कलको पनि छ, अनि अस्ति भर्खर किनेको थियो नि अर्को, त्यो पनि छ कि यहाँ तिनवटा आइयो। अब चाहिँ डाइरेक्ट हेलमेट पनि खोलेको होइन, डाइरेक्ट यहाँ छ मेरो औजार, औजारै भन्छु होइन मैले यसलाई। अब यसलाई छोप्ने, अनि त्यसपछि मजाले बढाएर। अनि अरू के छ र के छ, आज दिनभरि गेम खेल्ने हो, गेम खेलेर हिरै पुग्ने भने चाहिँ क्या, म त मान्छे आयो क्या दोकानमा भनेको क्या। मास्क पनि खोल्न मन लागेन यार आज त, बरु चस्मा बाफे बाफु छैन, मास्क खोल्न मन लागेन, यति चिसो छ नि आज, पुरै पानी पऱ्यो जस्तै छ कि। पानी त पानी चाहिँ हो यो पनि शीत पनि होइन, त्यही भएर जाडोमा चाहिँ शीत परेको भन्छन् के अरे झरेको। हिजो अस्ति पनि शीत पर्थ्यो के अरे मलाई, तर यस्तो चाहिँ हुन्थेन यार, आज हेभी शीत पऱ्यो क्या। अरू बेला थोरै पर्थ्यो, आज हेभी पर्थ्यो, त्यही भएर चाहिँ हेभी शीत। आज यस्तो चिसो थियो नि, तर आज चाहिँ भित्र दुइटा लाम्बाउले लगाइदिएको आनन्द आएको छ यार। मैले रातो ज्याकेट देखाएको थिएँ होइन, आज यहाँ लाएर जानु पर्ला भनेर, अनि मम्मीले भने तँलाई गोरु लाएर जान्छस् यस्तो शीत झरेको बेला त्यति पातलो ज्याकेट, अनि मैले कि ज्याकेट लाएर आएको छु कि। गाडी आज बाइकमा मोपेडमा स्कुटर भन्नुहुन्छ, स्कुटरमा जान्छस् तँलाई केही हुन्न जस्तो मैले लगाइदिएँ भनिदिनुहुन्छ यार सिधै। मेरो त कोही इज्जतै नै। हेलमेट पनि यत्तिकै राखेको छु, फेरि हेलमेट धेरै लाउनु थालेपछि बाफिन्छ अनि कपाल झर्ने रहेछ कि गाइज। मैले कपाल के को हेलमेट लाउँदा कपाल झर्ला भन्थेँ, अहिले आफ्नै कपाल झरेर ल्याङ गर्छ यार, साह्रै टाक्लो हुने भयो क्या म त यार। नास्ता खाइयो, नास्ता खाएर कटौरा चाहिँ ऊ त्यहाँ राख्दैछु होइन। अनि यहाँ चाहिँ चिया खाएर पनि भ्याइयो क्या, चिया पनि भ्याइयो। अनि बाहिर घाम पनि एकदम मजाले लागिरहेको छ यार। यस्तो भन्ने दिन कहिले आउने हो गाइज। अबको 2 घन्टापछि चाहिँ घर जाने बेला हुन्छ त। ढुङ्गा लिन जाने बेला चाहिँ यो आएर रहेछ। के खसो खङ्ग्रङ्गै बनाइदियो यार यसले। एउटा यहाँ थियो यस्तो डुक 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 भयो यार कसम। त्यो स्टेपोमिटर के भन्छ नि त्यो नाप्ने अन्त ढक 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 सुनिनु वाला नि छ, ठुलो वाला नि छ, दुइटै त्यहीँ राख्दैछन् क्या। ठुलो झिक्नु पऱ्यो नि, सबै झार्नु पर्छ यो दुइटाको कतिवटा के भन्ने यार। यहाँ चाहिँ यस्तो है बजार। घर चाहिँ आइयो होइन, घर आएर हेर्छु भनेको त्यहाँ त ताला लाएर कता पो जानुपर्छ त यार। अनि ट्रान्सपोर्टमा पछाडिबाट ब्याक गर्दै थियो, म त रोक्छ होला देखेछन् होला भने आएर टुचुक्क छोइदियो फेरि यार मोपेडलाई। यति कुच्छ यस्तो भयो नि यो, जस्तै यो मोपेड भयो होइन, ब्याक गर्दै म त देखेँ होला नि अङ्कलले भने, अनि पिचिक्क छोयो कि आइ के हो।
यस्तो यस्तो थियो, पिचिक्क गरेर क्या एउटा है गाइज। भर्खर यस्तो गर्दा हफै थियो, यस्तो गर्दा फेरि बोलेर बन्द भयो यार, डर लाग्यो क्या। पिचिक्क छोरा गयो क्या, यस्तो पिचिक्क टुच्च छोरा गयो। के गर्नु? ब्युटिफुल फुल देखेर रहेछ कि यहाँ फिस्टेकोमा। फिस्टे राम्रो नभए नि फुल चाहिँ राम्रो राम्रो रोप्छ है। फुल त कहाँ र अन्टिली हो साँच्चै। जे होस् मान्छे राम्रो नभए नि फुल चाहिँ राम्रो उम्रिन्छ कि फिस्टेकोमा। फिस्टे कहाँ आएर ओए मादल बजा न, जो बजाए मादल उसको पेले बाँदर भन्छ कि म, अनि रिल्स राख्न हुन्छ। बजा न आएर यता, यता आएर मादल बजा न छिटो। के गर्न थाले यस्तो लुङ्गी लाउन थाले क्या जाडोमा, यस्तो जाडो छ यार। अनि उता त्यहाँ रातो फुल छ, ल रो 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 ऱ्यान्डम जस्तै क्या, रो ऱ्यान्डम जस्तै देखिन्न यार, यहाँबाट उहीँबाट देखाउनु पर्छ यार। औडा छ क्या मनपर्छ ए अनुज भाइ के गरेको छौ मुस्ताङमा? इस, रो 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 ऱ्यान्डम जस्तै भन्ने, तर रो रो ऱ्यान्डम त होइन। पुरै तल गर्न
ए मङ्की टोपी
छि चोर नै हिँड्ने भयो अब त तँ होइन?
चोरलाई हिँड्ने नि त के भयो त,
नयाँ नयाँ कपडा लाएर आइज नि सबै तलमाथि।
किन लाउनु पर्यो?
तुम्हारा नाम क्या है, तुम्हारा मकसद क्या है?
मैले मस्त जाडोलाई छेक्ने है।
साला चोर जस्तै देखिन्छ, कालो चस्मा लाउन पर्छ, त्यसपछि त सालै जिउ चोर भन्छ नि। ए यो पनि लगाइँदैन नै पाएन, बहिनीलाई भनेको छु के अरे लगा।
टिकट पायो
आइच टुप्पी यस्तो गर्ने यसलाई केटीहरूले गर्छन् नि, यस्तो यस्तो माथि ठडाएर हिँड्छन् कि हो के।
के यो त छेकिन्छ
त कतिवटा ल्याउने जस्तो र भोटे जस्तै मासले हेर त, खै देखा त कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा तल
दुईटा तिनटा चारवटा पाँचवटा चार तिनटा
एउटा खै अनि टा अनि पेन्टीलाई खाएनस्।
दुईटा तिनटा पेन्टी किन किन पर्छ, पेन्टी त त्यो भएको अरे साला मेनै भएको अरे।
लाउनु पारे यसले जाडोमा कहिले पनि लाउन्न। माना फिस्टल एकचोटि लाउँदैन के, त्यही भएर भनेको के कहिल्यै लाउन्न यो सालेले, एक कुरा भन्छ कहिल्यै लाउन्न। यहाँ पनि निलो मुन हेर्ने क्या, मुन लुक it मुन। मुस्ताङ जाने रहेछ क्या, जतासुकै मुस्ताङ मुस्ताङ निस्किन्छ केटाहरू मुस्ताङमा। यहाँ चाहिँ भाँडा रहेछ गाइस, भाँडा चाहिँ दिदीले माझेर राखिसके। अब यसलाई पखालौँ, फिस्टे चाहिँ मातो म भाँडा माझेर आउँछु, त्यसपछि खेलाउन आउने चाहिँ, त्यही भएर भाँडा माझ्छु। अब भिडियो पनि एन्ड गरिदिउँ होइन गाइस। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, गरिदिन नबिर्सिदिनु होला। Bye bye tata, see you next vlog. जसले गर्छ त्यसले 100 रुपियाँ पाउँछ है त, गिभ अवे है त। Bye bye tata, see you next vlog.